नमस्कार, म दिनेश आचार्य। म राजनीतिमा पनि छु र पेसाले प्राध्यापनमा पनि म आबद्ध छु। मेरो ठेगाना पोखरा 33 भरत पोखरी। अहिले म कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को एक मतदाता पनि हुँ। चुनावी राप र तापको कुरा गर्नुपर्दा अहिले चाहिँ चुनावमा विशेष गरी म कुनै पनि पार्टीको नाम लिन चाहन्न। विपक्षी उम्मेदवारहरू जति पनि हुनुहुन्छ, विपक्षमा रहने साथीहरूले अहिले नेपाली काङ्ग्रेसको उम्मेदवार खेमराज पौडेललाई लगाउनु भएको एउटा मात्रै आरोप, उहाँहरूले दिएको कुरालाई म आरोप भन्न चाहन्छु। त्यो आरोप चाहिँ उहाँले खेमराज पौडेललाई वृद्ध उम्मेदवार भनेर आरोप लगाउनु भएको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने हामीहरूले युवा नेताहरूले चलाएको मन्त्रालय पनि हामीहरूले देख्यौँ, युवाहरूले चलाएको हामीले सभामुख पद पनि हामीहरूले देख्यौँ र युवाहरू संलग्न भएका थुप्रै घटनाहरू हामीहरूले देखेका छौँ। र यस अवस्थामा युवा मात्रै भनेर होइन कि एउटा घर गाउँको समस्या व्यथा बुझ्न सक्ने गुरुहरूका पनि गुरु खेमराज गुरुलाई चाहिँ मत दिनका लागि म सम्पूर्ण महानुभावहरूमा आह्वान गर्दछु। र म सँगसँगै के जोड्छु भने अहिले के देखिएको छ भने खेमराज पौडेलका प्रति उहाँलाई वृद्ध भनेर आरोप लगाइएको छ। म विपक्षमा रहेर आरोप लगाउने साथीहरूलाई के भन्न चाहन्छु भने जब मानिससँग तर्क सकिन्छ उसले तुकबन्दी ज्यादा गर्छ। अहिले साथीहरूले तुकबन्दी गर्दै हुनुहुन्छ, खेमराज पौडेललाई मात्र वृद्धको आरोप लगाउँदै हुनुहुन्छ, यसकारण कि उहाँसँग आरोप लगाउनेहरू कुनै पनि आधार छैन। र विपक्षमा रहने साथीहरूले सरकारले चाहिँ भ्रष्टाचारलाई प्रश्रय दियो, अहिलेको चुनाव चाहिँ जनता र सरकार बीचको चुनाव हो, त्यसैले यो चुनावले केही थरी साथीहरूले महत्त्व राख्दैन भन्नुभएको छ, केही साथीहरूले चुनावले महत्त्व अत्यन्तै राख्छ पनि भन्नुभएको छ। यो दुईटै भनाइहरू जायज छन्। कसरी जायज हो भने अब मात्र 2 वर्षको अवधि छ। 2 वर्षको अवधिमा खेमराज पौडेल यहाँबाट जितेर गए पनि नेपाली काङ्ग्रेसले मन्त्री प्रधानमन्त्री कुनै पद बनाउने सरकारलाई उथलपुथल गर्ने यो परिस्थिति होइन र सँगसँगै अन्य उम्मेदवारहरूका लागि पनि त्यो होइन। र नेकपाको उम्मेदवार विजयी भएर जानुभयो भने पनि जुन विगतमा एउटा दुर्घटना घट्यो, हाम्रो चाहिँ पर्यटन मन्त्री बित्नु भएको छ, त्यसप्रति हामी सबैको श्रद्धाभाव छ र उहाँहरूलाई पनि नेकपाका साथीहरूलाई पनि के हो भने एउटा दुःखको घाउमा चाहिँ मलम लगाउने मात्रै हो। यस अर्थमा यो चुनाव सामान्य हो भने यो चुनाव विशेष यस कारण पनि हो कि अहिले जुन सरकारको चाहिँ ज्याजती, महँगी, भ्रष्टाचार, सेयर कारोबार, कम्युनिस्टको सरकार उकालो लाग्दा सेयर कारोबार ओह्रालो लाग्यो भनेर सानादेखि ठुला व्यवसायीहरू होइन, आम बुद्धिजीवीहरूले चाहिँ प्रश्न उठाइरहेको अवस्थामा यो चुनाव चाहिँ यसकारण पनि महत्त्वपूर्ण छ। रुखको साख पोखरामा हिजो पनि थियो, आज पनि रुखको साख छ र अहिलेको परिस्थितिमा रुखको साख जोगाउनका लागि सबैजना एकजुट हुनैपर्छ। रुखभन्दा पनि यो रुख चिन्ह मात्र नभइकन अहिले चाहिँ के भएको छ, आम मतदाता, आम बुद्धिजीवीहरूमा म के आह्वान गर्न चाहन्छु भने यो कुनै व्यक्ति खेमराज पौडेल र अर्को कुनै अमुक व्यक्तिका बीचको चुनाव नभइकन, कुनै चिन्हका बीचको चुनाव नभइकन अहिलेको व्यवस्था विरुद्धको एक खालको चुनाव पनि हो। त्यसैले सबैजना चाहिँ व्यवस्थाभन्दा पनि अहिलेको परिपाटी, व्यवस्था त हामीले संविधान ल्यायौँ, व्यवस्था होइन कि परिपाटी जुन भइरहेको छ संविधानलाई नै कुल्चेर अगाडि बढ्न खोजिएको छ। शिक्षा क्षेत्रमा जुन ज्यादती छ, स्वास्थ्यको क्षेत्रमा जुन ज्यादती छ, न्यायालयमा जुन चाहिँ अन्याय भइरहेको छ, त्यो न्यायालय होइन कि अन्यायालय बन्नबाट जोगाउनु पनि हामीहरूलाई चाहिँ यसपालि चाहिँ सरकारका विरुद्ध हामीले चाहिँ मत जाहेर गर्नुपर्ने अहिलेको अवस्था छ। तपाईँहरूलाई म के उदाहरण दिन चाहन्छु भने विश्वमा यस्ता ठुला उदाहरणहरू छन्। बेलायत लगायत संसदीय अभ्यासमा धेरै अगाडि बढिसकेका देशहरूमा त्यहाँ संसदको एउटा मात्रै सिटले पनि त्यहाँको राज्य व्यवस्थालाई, त्यहाँको प्रशासनलाई र त्यहाँको सरकारलाई खबरदारी गरेका कैयौँ उदाहरण छन्। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने खेमराज पौडेल भोलि यहाँबाट निर्वाचित भएर गइसके पछाडि त्यो संसदको कुर्सीमा ढाकाटोपी लगाएको खेमराज पौडेल बसिरहँदाखेरि त्यहाँ हेरेर नीति निर्माण गर्ने, निर्णय बनाउने, कानुन पास गर्ने निकायले एकचोटि खेमराजलाई हेरेर जनताले त सबक सिकाएका हुन् नि भनेर बुझ्नेछ। त्यसैले पनि रुखको साख जोगाउनका लागि खेमराज पौडेललाई मत दिनु आवश्यक छ।